हेलो गाइस, नमस्ते। सबजना सन्चै हुनुहुन्छ नि? के छ नयाँ नौलो खबर? कोरियामा बस्नु झ्याउ लाग्यो, यस्तो कामको प्रेसर हो नि। दसैँ पनि आइरहेछ, अहिले मुख्यमा दसैँ छ। कोरियाको दसैँ चाहिँ सक्यो, अब नेपालको त सुरु हुन लाग्यो नि त। अनि त्यही भएर दसैँमा अब घर जानु पर्यो भन्ने सोचिरहेको छु। म तपाईँहरूलाई एकछिनमा भनिहाल्छु बाटोमा जाँदाखेरि होइन। म चाहिँ अहिले गाडीमा चाहिँ बाहिर निस्किन लागिरहेको। अब कोरिया भन्ने बित्तिकै लाख लाख पैसा कमाइन्छ भन्ने सोच्दाखेरि त्यो रुखमै टिप्ने जस्तो हो भन्ने चाहिँ नसोच्नु होला। अब लाख लाख पैसा कमाउने भइसकेपछि काम पनि अब त्यस्तै नै हुन्छ होला भन्ने सोच्नु होला। कोरियामा भनेको अब जो पनि विदेशीले गर्ने भनेको सबै 3D work त हो नि। डर्टी, डिफिकल्ट, डेन्जर, सजिलो सजिलो सबै कोरियनहरूले गरिहाल्छ। हामीलाई लगाउने भनेको त्यही अलिक खतरा ठाउँमा हुने, कोरियनहरूले नगर्ने, गर्मी धेरै हुने, जाडो धेरै हुने, धुवाँ धुलो हुने, सबै त्यस्तै ठाउँमा त हो। कोही चाहिँ निहुरेर पुरा ढाडै दुख्ने, आँसु नै चुहिने हुन्छ। कोही अब हातको मुठी फुकाउन नसक्ने गरेर ठेला उठ्ने साथीहरू पनि हुनुहुन्छ है। कोही काम गर्न नसकेर फर्केर जाने साथीहरू पनि हुनुहुन्छ। त्यही हो, कसैलाई काम सजिलो पर्छ, कसैलाई गाह्रो पर्छ। तर समग्रमा भन्दाखेरि अलि धेरै पैसा कमाउन चाहिँ मेहनत अलि धेरै नै गर्नुपर्छ। यसको मतलब अलि धेरै स्यालेरी दिने ठाउँमा चाहिँ काम अलिक कडै हुन्छ, यसरी बुझ्नु होला। यसको लागि चाहिँ मेन्टल्ली, फिजिकल्ली सबै रूपमा एबल भएर आउनुपर्ने हुन्छ। अनि अब तपाईँले काम गर्न सक्नु भएन अथवा फिजिकल्ली डिसेबल हुनुहुन्छ भने फिजिकल्ली डिसेबल भएको दिनमा, एक्सिडेन्ट भएको दिनमा कम्पनीले निकालिदिन्छ। त्यसको भोलिपल्टदेखि छैन, कसैले पनि काममा युज गर्दैन, फर्केर नेपालै जानुपर्ने हुन्छ। त्यसैले अब यहाँ आएर कमाएको पैसाहरू पनि सेभ गर्दै गर्नु होला, नत्र भोलि फेरि आफूलाई हेर्ने कोही पनि हुँदैन। अब म चाहिँ अब जता जानु लागेको हो त्यतै जानु पऱ्यो। यहाँ गफ मात्रै धेरै गरेर नि भएन, अहिले फेरि ढिलो हुन्छ। कति बजिसक्यो हो कुनि। म चाहिँ गाडीमा छु, उता माथि जानु लागिरहेको। अन्धकार छ बाटो त, भूत आउने जस्तो छ साथीहरू, हेर्नुहोस् त केही देखिँदैन है, यस्तो छ। बरु भूत आउला तर यहाँ मान्छे भन्ने कुरा त्यस्तै हो। अब जानु पर्यो। अघि मैले के भन्दै थिएँ रे साथीहरू, नेपाल जान्छु भनेर भन्दै थिएँ होइन। अब त्यही नेपाल जाने नै भनेर टिकटको पैसा खोज्न जानु लाग्यो साथीहरू। अब टिकटको पैसा आउँछ कि आउँदैन है, जाऊँ। त्यहाँ एक ठाउँमा छ क्या टिकटको पैसा खोज्ने ठाउँ। तपाईँहरूलाई धेरै के घुमाइराख्नु कुराहरू यता र उता मोडेर के घुमाइराख्नु है। म चाहिँ चिट्ठा लिन जानु लाग्यो, अनि चिट्ठा पऱ्यो भने चाहिँ अटो कोरिया छोडिदिएर नेपाल उडिहाल्नुपर्छ। कोरिया बस्नु बहुत झ्याउ लाग्यो, अर्काको देशमा बसेँ, दुःख गरेँ, काम गरेँ, उतै कामको प्रेसर, उतै घर आयो उतै प्रेसर, उतै नेपालबाट उतै प्रेसर, ए यस्तो टेन्सन, यस्तो काम जे पाए। त्यो बाहिर हाँसेर भिडियो बनाए पनि भित्र कतिको पीडा हुन्छ भन्ने मान्छेहरू चाहिँ अब त्यो चाहिँ विदेश नआइकन नेपालमै बस्ने साथीहरूले चाहिँ बुझ्नुहुन्न है, विदेश आउनै पर्छ त्यसको लागि चाहिँ। त्यो अब मुखले यसो भने जस्तो चाहिँ हुन्न, ए महिनाको लाख लाख आउँछ, गएर कामसाम गर्ने हो, घर आउने हो, के गाह्रो छ र भन्ने जस्तो चाहिँ हुन्न। मलाई पनि सुरु सुरुमा त्यस्तै लाग्थ्यो साथीहरू, के भएको होला यार, महिनाको लाख लाख पैसा कमाउँछ, झ्यापझ्याप यसो अलिअलि खाजा खाना हामीलाई दिए पनि हुन्थ्यो नि, त्यस्तो सजिलो जिन्दगी छ यार, महिनाको लाख लाख पैसा आउँछ, के गर्छन् हो त्यत्रो पैसा भन्ने जस्तो मलाई पनि लाग्थ्यो। अब यहीँ आइसकेपछि चाहिँ थाहा भयो यी सबै कुराहरू के हुँदो रहेछ, कस्तो हुँदो रहेछ जिन्दगी भन्ने कुराहरू। न खानाको टुङ्गो छ, न सुत्नको टुङ्गो छ, खाना कसले बनाएर दिनु हो परदेशीलाई, आफै बनाउने हो भने कहिले भोकै पेट दौड्यो, कहिले खाना बनाउने भ्याइँदैन, सुत्न मन लाग्छ अबेलासम्म सुत्न पाइँदैन, अबेलासम्म सुत्यो भने आफ्नो पेटमा पनि माड हुँदैन, परिवारको पेटमा पनि कसले माड हालिदिनु, आफैले हाल्नुपर्छ। सबै जिम्मेवारी आफ्नै काँधमा भएपछि बसेर खोके जस्तो सजिलो हुने कुरा भएन। ल बिरालो रहेछ नि त यहाँ, म्याउ। के हो गाडीको लाइट पनि बिग्रेछ जस्तो छ हौ। गाडी पनि थोत्रो भयो, पुरानो भयो, यस्तै हो, खालि पुरानो गाडी सब थोक सेकेन्ड ह्यान्ड। घर पनि सेकेन्ड ह्यान्ड किन्नु पर्ला जस्तो छ, नयाँ बनाउन सकिँदैन होला। न किन्नु हो न के गर्नु हो खै थाहा भएन। लोटो चाहिँ आज खतरा किन्छु भनेर सोचिरहेको छु है। 50,000को लोटो किनौँ भनेर सोचिरहेको, किनभने जहिले पनि 1500को किन्यो, 1500को किन्यो, हजार 5000, ए 1500 भन्छ, 5000 10,000को किन्यो, कहिले पनि परेन। अनि त्यही भएर आज चाहिँ एकैचोटि 50,000को किनिदिन्छु भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ है। यो चाहिँ लोटो किन्ने ठाउँ हो। कोरियाको रोड यस्तो छ, राति त झिलिमिली। औ। आज यति धेरै एक्साइटेड छु नि, यत्रो धेरैको लोटो किनिसकेपछि त पर्छै जस्तो लाग्छ कि। 50,000को लोटो किन्दा 50 करोड पऱ्यो भने त अनि लाइफ त खतरा बनिहाल्यो नि होइन साथीहरू। एक, दुई, तिन, तिनवटा मात्रै रहेछ। यो तिनवटा मात्रै भरेर बाँकी चाहिँ तिनवटा मात्रै रहेछ यहाँ। यो तिनवटा चाहिँ भरेर अनि बाँकी चाहिँ अटोमेटिकवाला हानिदिनु पर्छ जस्तो छ सबै।
이거 어디 찾아야 빨리 설명해봐. 내가 저번에 내가 저 뭐야 그 저 사인펜 쓰고 그 뚜껑 안 덮어놓으면 네 인생 이렇게 말라 비틀어지라고 그러는데 넌 왜 너도 그래? 항상 속으로 저주하는데.
हाम्रो उता चाहिँ फोन गरेर बाजिरहेछन् मान्छेहरू।
이거 오늘 오는 거 아니야?
अहिले यहाँ भएको यो तिनवटा चाहिँ गोलो लगाइसकेँ। लोटो कसरी काट्ने भन्ने चाहिँ मैले अगाडिको भिडियोमा भनिसकेको थिएँ एकपल्ट, याद गर्नुभयो होला। अब चाहिँ यो तिनवटा अनि अरू बाँकी सातवटा चाहिँ मेसिनबाट अर्डर लेख्नेवाला छ। पैसा पनि निकालौँ। पैसा। 10, 20, 30, 40, 50, 50,000को हान्ने आज झ्याप्प लाएर हेरौँ के हुन्छ। जिन्दगीमा पहिलोचोटि यतिको लोटो किन्दैछु। चिट्ठा परेछ भने पनि परिहालेछ, परेन छ भने परेन त, अब अर्कोचोटि घटाउँला। लोटो 좀 주세요। आज 10वटा किन्नेवाला छु। 10वटा भनेको 10 पञ्चे 50, एउटाको 5000, 10वटाको 10 पञ्चे 50,000। 다 자동 7개।
어?
7개 다 자동।
7개?
응. टक्क आउँदैछ यो सबै, सबै मेरो चिट्ठाहरू सबै आए जस्तो छ है। यहाँ तिनवटा छ। 4, 5, 6, 7, 8, 9, 10, 10वटा। 돈 여기 있습니다। अब चाहिँ यो पऱ्यो भने यही हो मेरो नेपालको टिकट, नेपाल जानुपर्छ। आज चाहिँ यति मात्रै किन्न आएको, अब फर्केर घर जानु पऱ्यो। यत्रो किन्दा कति कसो नपर्ला त है साथीहरू, ल भन्नुहोस् त, तपाईँहरू गेस गर्नुहोस् त कति पर्छ होला। यदि तपाईँहरूले भनेको मिल्यो भने अर्को पनि गिभ अवे राखिदिन्छु म। ल कति पर्छ होला तपाईँहरूको विचारमा? ल है त, म अब क्यामेरा अगाडि फर्काउँछु, जानु पऱ्यो घरतिर, गफ गर्दै जाउँला बरु। कोरियाको रोडहरू पनि हेर्नु होला। म बसेको ठाउँ त फेरि बाख्राको खोर जस्तै छ, बाख्राको गोठतिर जाने जस्तो अँध्यारो, केही न केही बाटो पनि त्यस्तै छ, कच्ची छ। अनि यहाँ चाहिँ अलिकति बाहिरपट्टि निस्किनु पर्ने भएर म चाहिँ उता फाटको बिचतिर बसिरहेको छु। घर पनि एक्लै सुनसान, मान्छे पनि कोही छैन। ढुक्क यही हो मेरो साथी भनेको त्यही एउटा कुकुर छ।
कुकुर चाहिँ अलिकति उतापट्टि छ अहिले चाहिँ। अनि त्यो अस्ति चाहिँ गाउँ डुल्यो भनेर कसले सिन्गो गर्दैछ कि उजुर गर्दैछ, पुलिसलाई रिपोर्ट गर्दैछ होइन। अनि त्यही भएर पुलिस आएको थियो। पुलिस आएर चाहिँ कुकुर बान्ने भए बान भनेर भन्यो, नत्र 1 लाख नेपाली जरिवाना तिर्नुपर्ने रहेछ। अनि त्यही भएर कुकुर चाहिँ अहिले बाँधेर राखेको छ। त्यो मार्ने भन्ने जस्तो कुरा भएको थियो, अनि नमार्ने भनेर बाँधेर राखेको छ अहिले चाहिँ। अनि त्यही भएर मेरो घरमा चाहिँ आउँदैन, अनि म चाहिँ त्यहीँ जानुपर्छ कि कुकुरसँग जिस्किनलाई। अनि अहिले चाहिँ ट्रेनिङ दिनु पनि पाएको छैन, त्यही भएर जम्मा 2-3 दिन मात्रै ट्रेनिङ दिएको थियो, धेरै कुरा सिकिसकेको थियो त्यसले। उता जाने यता आउने उठ्ने बस्ने सबै सिकिसकेको थियो। अब त खै बिर्सिसक्यो कि के गर्यो, अब त्यत्तिकै अब त्यसलाई ट्रेनिङ पनि दिन्न मैले, यसो कहिलेकाहीँ भेट्नु मात्रै जान्छु, त्यही हो। यस्तो एक्लै बस्दा बोर भयो भने त्यो ठाउँ गयो, मोबाइल सोबाइल चलायो, कहिलेकाहीँ साइकल लिएर घुम्न गयो। यसरी नै चलिरहेको छ जिन्दगी कोरियामा। तपाईँहरू पनि कोरिया आउन चाहनुहुन्छ भने कुन ठाउँमा पर्छ, कस्तो पर्छ, यी सबै कुराहरू बुझेर सबै मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर आउनुहोला। अब आफ्नो पेट पाल्न, परिवारको पेट पाल्न देश छोडेर आउनु परिहाल्यो। यता हाम्रा देशका ठुला ठुला ठालु भनाउँदाहरूले हामीलाई परदेशिन बाध्य बनाइहाले। देशमै स्यालेरी, उचित स्यालेरी सुविधा तलब दिने भए हामी यहाँ विदेश किन आउनु पर्थ्यो र? अब उतै नेपालमै गएर बस्यौँ भने अब फेरि भोलि खान पाइँदैन, हातखुट्टा छउन्जेल त घरमै अलिअलि रोपेर खान सकिएला। अनि त्यसपछि काम गर्न नसकेको दिनमा, रोग लागेको दिनमा कसले पाल्ने? जिम्मेवारी सबै आफ्नो काँधमा हो। सबै साथीहरूको त्यही हो, विदेशी नै सबै साथीहरूको, सबैलाई दुःख छ। कति साथीहरू चोट लागेर घर फर्किनुहुन्छ। अनि त्यो चोट लागेर घर फर्किने बित्तिकै चाहिँ आफन्तबाट पनि हेला हुने के, कमाएर दिउन्जेल चाहिँ माया पायो, परिवारको पेट भरुन्जेल। अनि त्यसपछि कमाउन सकेन, चोटसोट लाग्यो, घर फर्क्यो, एक्सिडेन्ट भएर घर फर्क्यो, त्यसपछि परिवारबाटै हेला। यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। उसले दिएपछि त आफू सध्य हुँदा त उसले नसक्दा त आफूले गरिदिने हो नि। त्यो त अब भगवान्ले पनि माथिबाट हेरिरहनु भएको हुन्छ होइन। यस्तो कुराहरू चाहिँ कर्म भन्ने हुन्छ नि, कर्म रिटर्न ब्याक, त्यो त हुनैपर्छ सबैलाई। किनभने कर्म रिटर्न ब्याक भएन भने त अनि नत्र त जसले जे मन लाग्यो गऱ्यो, एउटालाई चाहिँ मस्त चोटै चोट पीडै पीडा दियो, अरू चाहिँ मस्त हाँसेर खुसेर रमाएर हिँड्यो, जे मन लाग्यो त्यही गर्यो होइन। यसरी नै जिन्दगी कटाउँछ नि त फेरि, नत्र त कर्म चाहिँ रिटर्न ब्याक हुनुपर्छ सबैलाई, जसले जस्तो गरेको छ त्यस्तै त्यस्तै। त्यस्तो भयो भने चाहिँ बल्ल ब्यालेन्स हुन्छ क्या। त्यसैले राम्रो काम गरौँ। अनि छ नि त एउटा भनाइ नै छ नि, बल रूप र धनको घमण्ड कहिले पनि नगर्नु भनेर। अब मान्छेसँग टन्नै सम्पत्ति छ होइन, कसैसँग टन्नै सम्पत्ति छ, अब त्यो मरेर गएपछि त्यो के काम त? मर्न लाग्छ भने अब त्यसले बचाउँदैन त्यो सम्पत्तिले, अब आफू हुन्जेल खाने मात्रै हो। अब चोर डाका फटाहरूसँग टन्नै धन सम्पत्ति हुन्छ लुटेर राखेको, अब पुलिसले कुन बेला मारिदिन्छ थाहा हुन्न, कुन बेला जेल जानुपर्छ थाहा हुन्न, इन्काउन्टर पऱ्यो भने मारिदिन्छ, अनि अब मुद्दा चल्यो भने जेल हालिदिन्छ, त्यो पैसाले जोगाउँदैन, के गर्नु त? अनि अब गधा भनेको चाहिँ अब धेरै बलियो हुन्छ नि त, एकदमै धेरै भारीहरू बोक्छ नि त। अनि अब त्यति बलियो त्यही पनि मान्छेको गुलामी भएर बस्नुपर्छ, मान्छेले जे भन्यो त्यही मानेर बस्नुपर्छ, मालिकको सेवा भनेर। अब त्यसको त्यति धेरै बल भएर के काम त? अब अहिले मालिकको सेवा गरेर बसेन भने अब बुढो भएपछि खानु पाउँदैन। अहिले चाहिँ मसँग बल छ भनेर जवानीमा मस्त यता र उता दौडिने, भारीसारी नबोक्ने गऱ्यो भने अब जति बल भए पनि मान्छेको अन्डरमा गुलामी भएर बस्नै पर्छ। अनि अब बेस्याहरू एकदमै रूप एकदमै राम्रो हुन्छ होइन, तर उनीहरूलाई कसैले पनि आफ्नो बनाउन खोज्दैन नि त, एकछिनको लागि मात्रै हो। त्यही भएर भनिएको हो कि रूप धन र बलको घमण्ड कहिले पनि नगर्नु भनेर।
हस् साथीहरू, म घर पनि आइपुगेँ है। लोटो पनि टन्नै किनेको छु। आज चाहिँ टाउको पनि हल्का हल्का दुखिरहेछ। अब चाहिँ फ्याट्टै सुतिहाल्नुपर्छ घरभित्र छिरेर है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरेर प्रतिक्रिया दिनु होला। हामी फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.